Hey, what's up guys, it's Anuj here, and साथीहरू, आजको भिडियोमा म तपाईँहरूलाई चाहिँ क्लास 12को जेनेरेसन बुकमा रहेको मच म्याडनेस is डिभाइनेस्ट सेन्सको बारेमा चाहिँ हल्का नेपालीमा सर्ट एन्ड स्विट समरी भन्न गइरहेको छु। सो स्टार्ट गरौँ है त। साथीहरू, Much Madness is Divinest Sense भनेको एउटा पोएम हो जसलाई चाहिँ इमिली डिकिन्सनद्वारा लेखिएको छ। र राइटरको बारेमा हल्का कुरा गर्नुपर्दा उनको जन्म चाहिँ 1830मा भएको थियो भने उनको डेथ चाहिँ 1886मा भएको थियो। र उनले अहिलेसम्म लगभग 1800वटा पोएम लेखिसकेकी छिन् र तीमध्ये एउटा पोएम रहेको छ Much Madness is Divinest Sense। र यो पोएममा इमिली डिकिन्सनले के भन्न खोजिरहेकी छिन् भन्दाखेरि उनले चाहिँ यो पोएममा म्याडनेसको डिफाइन गरेकी छिन्, म्याडनेसलाई चाहिँ रिडिफाइन गरेकी छिन्, पागलपनलाई चाहिँ डिफाइन गरेकी छिन्। र के भनेकी छिन् भन्दाखेरि पागलपन भनेको राम्रो हो, पागलपन भनेको त एउटा ईश्वरीय गुण हो, ईश्वरीय शक्ति हो भनेर चाहिँ इमिली डिकिन्सनले यो पोएममा भनेकी छिन्। र उनले एउटा प्याराडक्स युज गरेकी छिन् यो पोएममा। त्यो प्याराडक्स हो "Much madness is divinest sense"। र यही प्याराडक्सको हेल्पबाट, मद्दतबाट चाहिँ इमिली डिकिन्सनले पागलपनलाई चाहिँ डिफाइन गरेकी छिन् है त। र अर्को कुरा के छ भन्दाखेरि हामीले यो पोएम, यो कवितालाई चाहिँ महाकवि लक्ष्मीप्रसाद देवकोटाको एउटा कविता छ the lunatic, त्यो लुनाटिक पोएमसँग पनि हामीले चाहिँ यो पोएमलाई कम्पेयर गर्न सकिन्छ। किनभने लक्ष्मीप्रसाद देवकोटाले त्यो पोएममा के भन्नुभएको थियो भन्दाखेरि गलत कुरामा सहमति गर्नुभन्दा अथवा गलत बहुमतमा सहमति गर्नुभन्दा आफू पागल हुन ठिक हो भनेर चाहिँ त्यो पोएममा भन्नुभएको थियो। र त्यस्तै कुरा इमिली डिकिन्सनले पनि यो पोएममा भनेकी छिन्। त्यो कुरालाई चाहिँ हामी पढ्नेछौँ है त। सो गाइज, अब म तपाईँहरूलाई चाहिँ लाइन बाई लाइन एक्सप्लेनेसन गरिदिन्छु है त यो लाइनहरू। सो फर्स्टमा हेरौँ के छ। Much madness is divinest sense। धेरै पागलपन हुनु भनेको पनि एउटा ईश्वरीय गुण हो, ईश्वरीय शक्ति हो। To a discerning eye। Discerning eye भनेको के हो है त? डिस्कर्निङ आई भनेको एउटा यस्तो मान्छे हो, एउटा यस्तो व्यक्ति हो जसले डिसिजन लिन सक्छ, सही के हो गलत के हो त्यसलाई छुट्याउन सक्छ। त्यस्तो मान्छेलाई भनिन्छ डिस्कर्निङ I. So हो, त्यस्तो मान्छेले मात्र यो कुरा बुझ्छ कि पागलपन भनेको पनि एउटा ईश्वरीय शक्ति हो, पागलपनमा पनि एउटा मिनिङ छ, मतलब छ। त्यस्तो खालको मान्छेले मात्र यो कुरालाई बुझ्न सक्छ, महसुस गर्न सक्छ। Much sense the starkest madness। जोसँग धेरै सेन्स छ, एजुकेटेड छ, जो ज्ञानी छ, the स्टार्केस्ट म्याडनेस, त्यस्तो मान्छेलाई हाम्रो समाजले चाहिँ पागल हो भनेर घोषणा गरिदिन्छ। स्टार्केस्ट, स्टार्केस्ट भनेको चाहिँ पुरै है, complete. So much sense the starkest madness, जोसँग धेरै सेन्स छ, नलेज छ, त्यस्तो मान्छेलाई हाम्रो समाजले कम्प्लिट पागल हो भनेर चाहिँ घोषणा गरिदिन्छ। 'Tis the majority। टिस भनेको it is है, it is the majority। र राइटरले चाहिँ यहाँ बहुमतको कुरा निकालेकी छिन् र उनले के भनेकी छिन् भन्दाखेरि यदि कुनै चिजमा बहुमत धेरै छ भने, भोटिङ धेरै छ भने हाम्रो समाजले चाहिँ त्यसलाई सही मान्छ, चाहे त्यो गलत किन नहोस्। यदि त्यसमा चाहिँ धेरै भोटिङ छ, त्यसमा चाहिँ धेरै मान्छेहरूको बहुमत छ भने त्यसलाई चाहिँ सही ठान्छ भनेर भनेकी छिन्। In this as all prevail assent and you are sane। र तिमीहरू पनि यदि यो कुरामा सहमत गर्छौ भने, जुन चाहिँ बहुमत छ त्यो बहुमत धेरै छ भने तिमीहरूले पनि त्यसलाई सही ठान्छौ भने, समाजको पछि लाएर समाजले जे गर्छ त्यही गर्छौ भने समाजले तिमीलाई चाहिँ प्रिभेल ठान्छ। प्रिभेल भनेको सफल मान्छे, सफल मान्छे ठान्छ, तिमीलाई चाहिँ राम्रो मान्छे ठान्छ। किनभने तिमी त समाजको हामा हा मिलायौ नि त, समाजले जे भनेको छ तिमीले पनि त्यही भन्यौ। त्यही भएर यदि तिमीले समाजले जे भनेको छ त्यही कुरामा एसेन्ट गर्यौ भने, सहमति गर्यौ भने तिमीलाई चाहिँ तिम्रो समाजले राम्रो मान्छे ठान्छ, सफल मान्छे ठान्छ। तिमी चाहिँ सेन हुन्छौ, विवेकी मान्छे हुन्छौ। Demur, you are straightway dangerous। Demur भनेको चाहिँ हेजिटेट गर्नु, राम्रो नठान्नु, इन्कार गर्नु, सहमति नगर्नु है त।
सो यदि तिमीले चाहिँ समाजको कुरालाई हेजिटेट गर्यौ भने, समाजले जे भनेको छ त्यो कुरालाई चाहिँ होइन, तपाईँले भनेको कुरा चाहिँ गलत हो भनेर तिमीले भन्यौ भने समाजले तिमीलाई चाहिँ डेन्जर ठान्छ, पागल घोषित गरिदिन्छ, तिमीलाई चाहिँ नराम्रो ठान्छ, तिमीलाई चाहिँ एउटा डेन्जरस मान्छे ठान्छ। And handled with a chain, र तिमीलाई चाहिँ एउटा चेनमा, एउटा जन्जिरमा चाहिँ बाँध्छ समाजले। It means यदि तिमीले समाजको तर्कमा चाहिँ सहमति गरेनौ भने तिमीलाई समाजले धेरै टर्चर गर्न थाल्छ, चाहे त्यो इमोसनल्ली होस्, फिजिकल्ली होस्, तिमीलाई चाहिँ टर्चर गर्न खोज्छ, तिमीलाई चाहिँ पागल घोषित गर्न खोज्छ भनेर चाहिँ राइटरले लास्टमा भनेकी छिन्। सो गाइज, यही थियो यसको एक्सप्लेनेसन। होप तपाईँहरूले बुझ्नुभयो होला। तपाईँहरूले मात्र यो कुरा बुझ्नुहोस् कि much madness is divinest sense भनेको एउटा ईश्वरीय शक्ति हो, जोसँग धेरै एजुकेसन छ, जोसँग धेरै नलेज छ, त्यस्तो खालको मान्छेलाई चाहिँ हाम्रो समाजले पागल घोषित गरिदिन्छ। र यदि हामीले चाहिँ समाजले जे भनेको छ त्यो कुरामा चाहिँ हाँमा हाँ मिलायौँ अथवा सहमति गऱ्यौँ भने समाजले हामीलाई चाहिँ राम्रो मान्छे ठान्छ। तर यदि हामीले चाहिँ समाजको कुरालाई चाहिँ पचाएनौँ भने, डेम्युर गऱ्यौँ भने, हेजिटेट गऱ्यौँ भने समाजले चाहिँ हामीलाई पागल घोषित गरिदिन्छ र विभिन्न प्रकारको टर्चर दिन थाल्छ, चाहे त्यो इमोसनल्ली होस्, चाहे त्यो फिजिकल्ली होस् भन्ने यति कुरालाई चाहिँ हामीले यो बुझ्यौँ भने हामी चाहिँ यो पोएममा चाहिँ क्लियर भयो भनेर हामीले बुझ्दा हुन्छ है त। सो गाइज, यही थियो। होप तपाईँहरूले बुझ्नुभयो होला। अब म तपाईँहरूलाई चाहिँ यसको समरी र हल्का इम्पोर्टेन्ट क्वेसन चाहिँ प्रोभाइड गर्छु। So yeah, this is screenshot गर्न सक्नुहुन्छ एन्ड पेस्ट अन गरेँ त। एन्ड अर्को चाहिँ यो रहेको छ। So yeah, okay, so yeah guys, यही थियो यसको समरी। होप तपाईँहरूले बुझ्नुभयो होला। यदि मन पऱ्यो भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र if you are new in my channel, don't forget to subscribe. Subscribe गर्नु होला नयाँ हुनुहुन्छ भने। र yeah guys, take care, bye.